नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ रापा, सानो रापा। त्यहाँ चाहिँ हाम्रो टिमुर टिप्नु पर्ने थियो अनि त्यसको लागि चाहिँ गइरहेको छौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो ठुलो भाउजू अनि मेरो मम्मी हुनुहुन्छ अनि यता चाहिँ मेरो ठुलो दाइ आउँदै हुनुहुन्छ। अनि उहाँलाई पनि टिमुर टिप्नु पर्ने भयो अरे। अनि यहाँ चाहिँ मेरो भदा, उनलाई पनि जान पर्ने रे, जान चाहिँ तर साइकल लिएर जान पर्ने रे। हामी जान पर्ने चाहिँ ऊ त्यहाँ हो। अनि अमोदलाई चाहिँ साइकल लिएर जान पर्ने रे त्यही। यहाँबाट चाहिँ हाम्रो गाउँ यस्तो देखिरहेको छ। अनि हामी जान पर्ने चाहिँ नजिक आइपुग्न लागिसक्यौँ। अनि यहाँ पछाडि दाइ हुनुहुन्छ। कस्तो लागिरहेको तपाईँलाई?
रमाइलो लागिरहेको।
रमाइलो लाख लाग्नु पऱ्यो।
कुरो लागिरहेको रमाइलो भन्दा।
रमाइलो भन्दा धेरै चाहिँ कुरो लागिरहेको। हेर्नुहोस् त, यति धेरै कुरो हो त। यो त तपाईँले त मोबाइलमा हेर्नु भइरहेको छैन होला, तर बाटोभरि छ भने पुरै मेरो सुरुवालमा लगाइसक्यो। के गर्नु, यस्तै छ जिन्दगानी। हेर्नुहोस् त, यस्ता कुरो त पुरै बाटैभरि छ त।
धेरै कुरो नि।
लास्टै फले आए सिमी त।
सिमी आहा कति राम्रो नि।
लास्टै राम्रो दाइ। योचोटि अलि राम्रो त्यो रहेछ कि क्या हो कि सिमीको सिजन, ए के सिजन थियो होला क्या सायद।
सिमीको सिजन थियो होला।
मुनि पनि तल पनि एकजना ठुलो मम्मीले रोप्नु भएको थियो, कस्तो राम्रो फलेको थियो, हाम्रो पनि फलेको थियो। हामी चाहिँ आइपुगिसक्यौँ। अनि यही नै हो, तपाईँहरूले मेरो फर्स्ट भ्लगमा हेर्नुभएको होला, यहाँ खुसे दाइ र मैले, सानो दाइ र म माटो खन्नु आएको थियौँ। त्यसपछि चाहिँ आज आउँदैछु। अनि अगाडि अगाडि जानुभएको छ हाम्रो टोलीहरू, हामी दुईजना पछाडि पछाडि लागेर आइरहेको छौँ। अनि म तपाईँहरूलाई हाम्रो उखु पनि देखाउँछु। उखु खानुपर्छ क्या दाइ एउटा?
खाने हो।
तर अझै त छिप्पे छैन होला, छिप्पे छैन होला नि त, धेरै गुलियो हुँदैन फेरि नछिपेको।
अझै त रस भरिरहेको छैन क्या अनि।
भरे छैन होला। अनि यसको बिउ चाहिँ यो चाहिँ हाम्रो ठुलो भाउजूको माइतीबाट ल्याएर।
केरा केरा केरा।
केरा पनि छ।
कस्तो दामी फलेछ है।
फल्यो कि नि? खै कता छ?
जट्टिको मुङ्रे होला अलिको।
आएको कता छ त्यसले त? ए हिँडेर रहेछ, मैले देखेकै थिएन खै
आका।
तर यति सानो मात्र केरा छ।
झुम्बुर।
देख्यौ भर्खर पसाएर आयो कि।
छेके रहेछ नि त त्यसले, त्यही भएर।
मल जारी आयो पटा आउनु त कसलाई।
अनि यहाँ चाहिँ हाम्रो उखुको बारी।
मल राखेर राख्नु भएको थियो त्यो भएर राम्रो भएछ।
मम्मी आजभोलि खान मिल्छ कि नै?
मिल्दैन।
अब चाहिँ हामी यसलाई केलाइदिन्छौँ अनि टिमुर टिप्ने काम गर्छौँ। अब चाहिँ हामी खाजा खान थालेको अमोद र मैले केही पनि गरेको छैनौँ, तर खाजा खान्छौँ हामी। यहाँ चाहिँ अनि
पहिला खाजा खाएर पछि काम हो।
पहिला चाहिँ खाजा खान्छौँ हामी अनि पछि काम गर्छौँ। सबैजना आफ्नो कामतिर लागिसक्नुभयो, तर हामी ठुलो मान्छेहरू, साइजमा ठुलो मान्छेहरू,
ठुलो मान्छेहरू होइन, पुड्के मान्छेहरू।
उल्टो पटकै हाम्रो बेइज्जत नगर न। अनि हाम्रो खाजामा चाहिँ छ हाम्रो चाउचाउ, अनि यहाँ छ यो के हो बेबी, खुर्मा।
यस खुर्मा।
अनि यहाँ चाहिँ छ हाम्रो अम्बा।
अम्बा, म खान्छु अम्बा।
ल हामी खायौँ ल। हामीले चाहिँ उखुको पातलाई चाहिँ केलाएर पनि भ्याइसक्यौँ। अनि यहाँ मैले बानी पनि सकेँ। अनि अब चाहिँ टिमुर टिप्न जानुपर्ने हुन्छ। अनि यहाँको चाहिँ दाइले अलिअलि केलाइदिनु भयो। अनि भाउजूले चाहिँ घाँस पनि काटेर ल्याउनु भयो मुनिबाट। अनि यो चाहिँ हामीले लिएर जान्छौँ। अनि अब चाहिँ टिमुर टिप्न जानुपर्ने हुन्छ। भाउजू र मम्मी चाहिँ टिपिरहनु भइरहेछ। अनि हाम्रो भाउको बारी कहिले चाहिँ मेरोमा। ए अनि यहाँ चाहिँ टिप्नु भइरह। अझै छ नि मम्मी? कहाँ छ मम्मी हँसिया?
त्यो झोलामा छैन कि पर मैले पर छोडिदिएर
छ यहाँ। म चाहिँ यो हँसिया लगेर गइदिरहेको छु दाइलाई। दाइलाई हँसिया चाहियो अरे, अनि त्यही भएर छिटो आऊ न, किन ढिलो गर्दैछौ भन्दै हुनुहुन्छ।
यहाँ त्यो रहेछ कि हामीले लगाइदिएको यो त्यसलाई पुरै झिँगै खाइसकेको रहेछ टिमुरलाई।
के दाइ? टिमुरलाई? कहाँनिर चाहिँ छ दाइ टिमुर? ए अँ देखेँ दाइ।
देख्यौ?
यहाँनिर दाइले चाहिँ पुरै यता साइड साइडमा सबैतिर लगाइदिनु भएको थियो। अनि त्यो चाहिँ फले, कति छिटै फल्यो है दाइ, त्यो त राम्रो पनि फल्यो रहेछ। अब चाहिँ हामी हाम्रो देवदारको त्यसलाई चाहिँ यसलाई साइड साइडमा भएको झ्याङलाई चाहिँ फाल्न गइरहेको छौँ, फाल्न गइरहेको छौँ। अनि त्यसलाई चाहिँ देवदार भन्छ कि के भन्छ, हाम्रोतिर देवदार भन्छ के अरे, अब तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु होला है त। अनि यस्तो झ्याङ छ यहाँ चाहिँ। अनि यस्तो ठाउँमा हामी सिक्रेट ठाउँमा गइरहेको छौँ हामी लुक्नलाई। यहाँ चाहिँ यस्तो। अनि हाम्रो देवदार भने चाहिँ त्यही नै हो। खामबाट चाहिँ देवदार भन्छ क्या।
यो फालिदिनुपर्छ नि।
अनि बल्ल फैलियो माथितिर जान्छ, अग्लो हुन्छ होला। त्यहाँ हाम्रो अर्को टिमुरको बोटमा पनि टिमुर फलेछ। अनि यसलाई पनि अर्को साल त यो पनि धेरै नै फल्छ होला सायद। अनि यहाँ चाहिँ दाइले सफा गरिदिँदै हुनुहुन्छ। अनि यो सबै चाहिँ हाम्रो दाइले रोप्नु भएको हो। हेर्नुहोस् यति फलेछ यहाँ चाहिँ।
त्यो पिट्दै काम गराएको देखा त छैन।
हजुर।
त्यो अघि भन्नुहोस् न।
पिट्दै।
काम गराएको अनुहार
नै, अलि हाँसी खुसी।
हाँसी खुसी छु है।
मलाई चाहिँ कसैको जबरजस्ती ल भन्नुहोस्।
जबरजस्ती छैन मलाई। मैले आफ्नो इन्ट्रेस्टले राजी खुसीले यो बिरुवाहरू लगाएको हो। मलाई यहाँ घरमा नि काम जबरजस्ती लगाएको होइन
भन्न चाहन्छु।
भन्न चाहन्छु।
यदि तपाईँहरू दाइको अनुहार हेरेर झुक्किनु भएको छ, यदि झुक्किहाल्नु भयो तपाईँ वाप्पै लाएर भने नझुक्किनु होला, उहाँको आफ्नै राजी खुसीले त्यो सफा गर्दै हुनुहुन्छ। किनकि दाइले के यस्तो केही काम गर्न थाल्नुभयो भने सिरियस भएर के अलि निधार सिधार खुम्चाएर गर्नु भइरहन्छ। र अघि मैले दाइलाई भन्दा थिएँ कि के अरे कस्तो जबरजस्ती काम गर्न लागेको जस्तो गरेर गर्नुभएको हो र भन्दा थिएँ, त्यही भएर त्यही कुरा गर्नु भइरहेछ दाइले। अब चाहिँ हामी फर्किन थालेको उतैतिर। अनि अब गएर हामी टिमुर टिप्छौँ।
हाम्रो गएर अब घर जाने बल्ल बल्ल।
घर जाने होइन बेबी, पुरा टिमुर टिप्ने हो।
टिमुर?
हजुर। अनि उहाँलाई चाहिँ घर जान पऱ्यो अरे। घर किन जान पऱ्यो भनेपछि साइकल चलाउनलाई, मोबाइल हेर्नलाई। मलाई थाहा छ मलाई मोबाइल हेर्न मन लागिरहेछ कि।
नाइ।
ल यता हेर्नु, ल यता हेरेर भन्नु, यता हेरेर भन्नु, ल यता हेरेर। ए नगर्नु न, भाँचिन्छ नि त फेरि। यता हेरेर भन्नु न। ल के हेर्न, के गर्न मन लाग्छ तपाईँलाई घर गएर?
मलाई घर गएर साइकल खेल्न मन लाग्यो अनि धेरैको प्रेसर लागिरह।
धेरै के लागिरह?
प्रेसर।
प्रेसर? किन?
भनेको गुवाइरह के।
गुवाइरह?
अनि
अहिले बाहना बनाउनु भइरह कि थाहा पाउनु भयो, यहाँले थाहा पाउनु भयो। टोइलेट टोइलेट यहीँ छ, जाम आउनुहोस् पर।
हाम्रो गोठमा पनि टोइलेट हुन्छ बाबु।
अब थाहा हुन्छ। अब तपाईँको यो प्लान पनि काम गरेन, प्लान बी हो, काम गरेन यसले।
अर्को प्लान बनाऊ।
मैले थाहा पाइगएँ। हामी चाहिँ यहाँ हँसाउने गेम खेल्न थालिरहेको छौँ। अनि एक अर्कालाई छुन चाहिँ पाइँदैन, बोलेर चाहिँ हँसाउने है। ल हेर्नुहोस् ल। यो प्लास्टिक ल्याइदेऊ त बेबी। आउनुहोस्। ल बस्नुहोस्। ल हँसाउनेलाई गेम है। छुन चाहिँ नपाइने। ल मेरो पालो है। नियम हो, सिरियस हुनुहोस् तपाईँ। ल 1 2 3 स्टार्ट। ल नियम हो। एका देशमा होइन, दुईजना केटाहरू थियो अरे होइन। अनि तिनी केटाहरू यति ह्यान्डसम थियो, ह्यान्डसम थियो, ह्यान्डसम थियो अरे होइन। तिनीहरूलाई चाहिँ मन पराउने केटीहरूको लाइन थियो अरे। अनि त्यो ह्यान्डसम केटाहरू मध्येमा एउटा चाहिँ अमोद हो अरे। मैले थाहा ऊ भयो। होइन, उठ्यो। ल अब तपाईँलाई मेरो पालो, म मेरो 1 पोइन्ट भयो है। ल मलाई हँसाउनु ल।
एकचोटि जे भन्यो त्यो फेरि गर्न मिल्छ है, भन्न मिल्छ है। के एका देशमा एउटा फुपू भन्ने मान्छे हुनुहुन्थ्यो अरे। त्यहाँ धेरै धेरै हाँसोवाला फुपू हुनुहुन्थ्यो अरे। त्यहाँ त यति हाँस्नुहुन्थ्यो अरे कि, यति हाँस्नुहुन्थ्यो कि बाँदर बाँदर पनि हाँसी हाँसी पागल हुन्थ्यो अरे। अनि अरू
नखानुहोस् कि त्यो। ल अब हँसाउनु सक्नुभयो नि तपाईँले।
यहाँ चाहिँ टिपेर भ्याइसक्यौँ। अनि हामी आउँदासम्म भाउजू र मम्मीले धेरै नै टिपेर भ्याइसक्नु भएको थियो। अनि त्यसपछि हामी चाहिँ केही गरेनौँ, अलिअलि टिप्यौँ। अनि अब चाहिँ हामी जान्छौँ घर। यहाँ चाहिँ हामीले भारी बारिसक्यौँ। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि यो भारी चाहिँ म बोक्छु गाइस। कहाँ जानुभयो मम्मी? मम्मी!
मम्मी जाम।
मम्मी! उतै जानुभयो क्या? ल हामी गएको ल। अगाडि चाहिँ दाइ र भाउजू जानु भइरहेछन्, म पछाडि, मम्मी र म चाहिँ यसो एक एकवटा बोकिरहेको छौँ। अनि अघि चाहिँ मैले बोकेको थिएँ गाइज, अनि त्यसको साइज एकदमै धेरै लामो भयो के। अनि त्यसपछि त्यसले चाहिँ मलाई अनि माथि अगाडिबाट पछाडिबाट मलाई पुरै छेक्यो। अनि त्यही भएर भाउजूले ल्याउनुहोस् म बोक्छु भन्नुभयो। अनि हामीले एक एकवटा निकाल्यौँ त्यहाँबाट चाहिँ। अनि अहिले चाहिँ गइरहेछौँ। अनि यहाँको बाटोमा ढुङ्गा बिछ्याएर चाहिँ यति खुट्टा खाइरहेको नि, कुरा नगरौँ। अनि मेरो मम्मीले चाहिँ यसरी समाएर ल्याउनु भइरहेको। अनि मैले चाहिँ झोला मैले डबल गरिरहेको छु, मैले झोला पनि बोकेको छु अनि यो पनि उचालिरहेको छु। ल गयौँ हामी, अब हामी घर आइपुग्नु पनि थालिसक्यौँ। हामीले चाहिँ घाँस ल्याइसक्यौँ यहाँ। अनि हाम्रो भैँसी चाहिँ ऊ त्यहाँ बाँध्छौँ। अनि हजुरआमाले चाहिँ भैँसी नल्याउनु भएको रहेछ अहिलेसम्म, चराउन जानुभएको छ कि नल्याउनु भएको रहेछ। एकछिनमा चाहिँ हामीले त्यसलाई बाँधेर घाँस राखिदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ दाइले हाम्रो पाइपहरू काउन्ट गर्नु भइरहेछ। अनि यति धेरै पाइप बचेको यो पोहोर सालको काम बेलामा बचेको रहेछ। अनि यो चाहिँ यो साल काम लाग्छ अरे दाइले भन्दै हुनुहुन्छ। अब हामी जान्छौँ घर। गाइज, मैले चाहिँ मेरो कपडामा लगाएको सबै कुरोहरू केलाएर भइसक्यो। अनि अब चाहिँ जानुपर्ने हुन्छ खाना पकाउनलाई। त्यही नै हो, धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। हामी अर्को भिडियोमा भेटौँला है त, बाई।